नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। श्रमको सम्मान, श्रमप्रति आकर्षण र राज्यले श्रमिकमाथि गर्ने व्यवहारको तारतम्यता सहित अधिकार र कर्तव्यप्रति निष्ठावान बनाउनु पहिलो दायित्व। मुलुकमा रोजगारीको अवस्था नहुनु, श्रम शोषणमा पर्नु, पारिश्रमिकको विषयमा बेखबर हुनु र सबै क्षेत्रमा राज्यको उपस्थिति नहुँदा श्रमिकमाथि अनेक खाले शोषणका कारण मानिसहरू जोखिम मोलेरै भए पनि खाडीमा सामान्य ज्यालामा काम गर्न जाने क्रम चलिरहेको छ। औद्योगिकरणमा राज्य उदासीन हुनु र निजी क्षेत्रले पनि श्रमिकको सम्मान गर्ने स्थिति बन्न नसक्दा न उद्योग फस्टाउन सकेका छन्, न श्रमिकको हक हित नै सुरक्षित हुन सकेको छ। यस्तोमा उठ्ने प्रश्नको जवाफ राज्यले लिनुपर्ने हो, तर राज्यले यस्तो जिम्मेवारीबाट पन्छिने काम गरिरहन्छ। अत्यन्तै न्यून ज्याला, सामाजिक सुरक्षा र श्रमको स्थायित्व हुन नसक्दा देखिएको समस्या जनशक्ति र युवा पलायनको भयावह स्थिति बनिरहेको छ। श्रमिकलाई आधुनिक दास बनाउने कोसिस चलिरहेको छ। ज्यालामा मात्रै शोषण छैन, राज्य सत्ताको अघोषित समर्थनले श्रमिकहरू अधिकार प्राप्त गर्नै सक्दैनन्। यसले श्रमप्रतिको सम्मान मात्रै घटिरहेको छैन, देशको उत्पादकत्व, जनशक्ति पलायन हुने र निकट भविष्यमा मुलुक गम्भीर सङ्कटमा फस्ने डर छ। आज रेमिट्यान्सका स्रोत बनेका युवाहरू भोलि यता नफर्किने स्थिति मिले मुलुकको अर्थतन्त्र गर्ल्याम गुर्लुम ढल्नेछ। त्यसपछिको आउने भयावह अवस्था राज्यले रोक्न सक्ने छैन। यसर्थ राज्य गम्भीर र जिम्मेवार बनोस्। श्रमिकलाई आधुनिक दास होइन, अधिकारका हिस्सेदार बनाइयोस्। श्रमिक नै संस्था निर्माणमा पहिलो पाइला हुन्। श्रमिक र श्रमको सम्मान गर्न नसकिए त्यसपछिको अवस्था रोक्न सकिन्न। अन्तर्राष्ट्रिय श्रमिक दिवसको शुभकामना।
अब न्यूज 8 का हेडलाइन्स। श्रमिकका हकदेखि पारिश्रमिकमा भाषणबाजी गरेर मनाइयो अन्तर्राष्ट्रिय श्रमिक दिवस। 74 वर्षदेखि दिवस मनाइए पनि रोकिएन श्रम शोषण, श्रम सम्मानमा जोड दिन आह्वान।
एकताल प्रणालीबाट आफ्ना समस्याहरूको समाधान र आफ्ना सुझावहरू दिनको लागि समाधान योजना सार्वजनिक गरेका छौँ।
गण्डकी प्रदेश सरकारबारे सर्वोच्चको फैसला विवादमा, कोशीको नजिर कुल्चिँदै सर्वोच्चको न्यायिक सक्रियता बढेको भन्दै चिन्ता, फैसला संवैधानिक रूपमै कैफियतग्रस्त भएको दावी।
स्थापित चाहिँ के छ भने पार्लियामेन्ट्री एउटा डेमोक्रेसीको नर्म्सभन्दा बाहिर गएर चाहिँ के छ भने यसको चाहिँ व्याख्या आयो।
जनस्वास्थ्यमा प्रतिकूल असर पार्ने वाइवाई चाउचाउलाई काठमाडौँ महानगरले जरिवाना तोके पनि रोकिएन बिक्री वितरण। चौधरी ग्रुपको अर्थपूर्ण आक्रोशपूर्ण, सरकारले साध्न थाल्यो रहस्यमयपूर्ण मौनता। रातमा झिलिमिली पार्न भन्दै सडकमा राखिएका बत्तीले बेथुल्दै पर्यावरणीय अवस्था। काठमाडौँ महानगरभित्रका झिल्के बत्ती निकाल्ने क्रम जारी, रातको उज्यालोले प्रकाश प्रदूषण बढेको गुनासो।
चराहरू बस्न नपाउने, बाघहरू, पशुपन्छीहरू केही पनि बस्न नपाउने भयो यो रुखमा। अनि यसले गर्दाखेरि त शरीर कङ्क्रिटमय हुने भयो।
र विदेशी विश्वविद्यालयका शैक्षिक कार्यक्रम रोक्ने शिक्षा मन्त्रीको निर्णयमा कर्मचारी नै बाधक। विदेशी सम्बन्धनमा गोलमोटलले शिक्षा प्रणालीमै समस्या, अनुगमन कडाईमा विज्ञको सुझाव।
कति दर्जामा आएका विश्वविद्यालयसँग मात्रै सहकार्य गर्न पाइन्छ।
हामी निरन्तर न्युजमा छौँ। मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस विश्वभर नै विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालमा पनि राष्ट्रिय स्तरमै कार्यक्रम गरी श्रमिक दिवस मनाइयो। तर के श्रमिकको जीवन सहजताका लागि नेपालमा ठिक वातावरण छ? श्रमिक भन्छन् छैन। नेपालमा श्रमिकको जीवन सहजता र उसका हक अधिकारका लागि सुधारिएको वातावरण किन बन्न सकिरहेको छैन त? श्रमिकको अधिकारबारे के भन्छन् नेता र सरोकारवालाहरू? एक रिपोर्ट।
8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सन् 1886मा अमेरिकाको सिकागोमा मजदुर आन्दोलन सुरु भएको थियो। यसै दिनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन थालियो।
सन् 1889मा फ्रान्सको प्यारिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गर्यो। त्यसयता सन् 1890देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन थालिएको हो। नेपालमा भने 2007 सालमा विराटनगरबाट मजदुर आन्दोलन सुरु भएसँगै यो दिवस मनाउन थालिएको हो। तर नेपालमै श्रमिक दिवस मनाउन थालिएको 74 वर्ष भइसके पनि श्रमिकको हक अधिकारमा खासै ध्यान पुगेको देखिँदैन।
यहाँ नेपालमा भनेको अब यो बाहिरको मान्छे आएर काम बिगार्छ, हामीलाई रोजी दिँदैन। उनीहरू त 500मा गर्छ, तर हामीलाई चाहिँ 800 रुपियाँ खोज्छु, 800 रुपियाँ दिन मान्दैन। अरूले त 500मा गरिरहेछ, तिमीलाई कहाँबाट दिनु 800 रुपियाँ भन्छ।
अप्ठ्यारो हुन्छ नि, अब अरू अरूको खेतीमा धान गहुँ काट्नुपर्छ अनि खानुपर्छ क्या।
350ले अहिले 700 छ लेबरको, 800 पनि हुन्छ। ठिक्काले 1000, 1200, 1500। कुनै दिन भोकै प्यासे घर पनि फिर्किनुपर्छ। काम नलागेपछि पैसा भएपछि खान्छु, नभए त्यत्तिकै घर जान्छु।
खुला सिमानाको कारण तपाईँको यस्तो भइरहेको छ। खुला सिमाना छ, खुला सिमाना भएपछि बोर्डरबाट भारतीय कामदारहरू, विशेष गरी बिहारका चाहिँ ग्रामीण इलाकाबाट चाहिँ तपाईँको चाहिँ कामदारहरू नेपाल प्रवेश गर्ने र यो नेपाल प्रवेश गरिसकेपछि सस्तोमा नेपाली कामदारहरूभन्दा सस्तोमा काम गरिदिने, ज्याला कममा काम गरिदिने, त्यो भइसकेपछि नेपाली कामदारहरू अप्ठ्यारो परिरहेको अवस्था छ अहिले।
श्रमिकको अवस्था दयनीय भए पनि मुलुकको नेतृत्व गरिरहेका र नेतृत्व गर्नका लागि दाबी गर्ने स्थानमा रहेकाहरू श्रम र श्रमिकको वकालत गरे झैं देखाउन भने छोड्दैनन्।
135औं अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण श्रमजीवी वर्ग एवं विश्वभरिका श्रमिकहरूमा न्याय, समानता, स्वतन्त्रता र मुक्तिको सङ्घर्षमा निरन्तर सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु।
आजैबाट स्वदेश र विदेशमा रहनुहुने तमाम श्रमिकहरूलाई एकद्वार प्रणालीबाट आफ्ना समस्याहरूको समाधान र आफ्ना सुझावहरू दिनको लागि श्रमाधान योजना सार्वजनिक गरेका छौँ।
श्रमिकको पसिना बिना सिंहदरबार चल्दैन। यो सिंहदरबार मात्रै होइन, हामीले बनाएको सिंहदरबारहरू छन्, सातवटा अरू सिंहदरबारहरू हामीले बनाएका छौँ, तिनी पनि चल्दैनन्।
नेपालमा वैधानिक अर्थतन्त्र कमजोर हुने, अवैधानिक अर्थतन्त्रवालाहरूको बोलवाला हुने जुन परिपाटी निर्माण भयो, तस्कर तन्त्र प्रोत्साहित हुने जुन प्रकारको परिपाटी निर्माण भयो, त्यसले नेपालको आर्थिक व्यवस्थालाई असन्तुलित बनाउने खालको काम गर्यो।
आज श्रमिक दिवस मनाइरहँदा हामीले ठोस र ऐतिहासिक निर्णय गर्नको निमित्त म आग्रह गर्न चाहन्छु।
पूर्ण सहभागिता हुने किसिमको विकास हामीले जबसम्म गर्न सक्दैनौँ तबसम्म युवा यो मुलुकबाट पलायन हुन्छ, यो मुलुकले सच्चा प्रगति गर्न सक्दैन।
सुधारको प्रयासका भाषण जति गरे पनि अझै लगानीको वातावरण र श्रमको सम्मानको वातावरण छैन।
विद्यमान र भविष्यमा आउन सक्ने अप्ठ्यारा परिस्थितिहरूको सामना गर्न रोजगारदाता र श्रमिक संगठनहरू मिलेर जानुको विकल्प छैन भन्ने।
नेपाली युवालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा आवश्यक सिप तथा उद्यमशीलतासँग तालिमको प्रबन्ध समन्वयात्मक तरिकाबाट नहुनु अहिलेको प्रमुख समस्या हो।
सिङ्गो नेपालको व्यवसाय कमजोर छ। त्यसो भएको हुनाले एक ठाउँबाट अर्को ठाउँमा काम पाए पनि त्यहाँको पनि स्थायित्व छैन क्या। त्यसै भएर त मैले चाहिँ पोलिसीगत रूपमा चाहिँ राज्य चाहिँ संवेदनशील हुनु पर्यो।
मजदुरलाई नै भोट ब्याङ्क बनाएर धेरै नेताले आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्दै आएका छन्, तर कसैले पनि श्रमिकको जीवन र उनीहरूको हक अधिकारको सुरक्षाका लागि प्रभावकारी सुधारमा ध्यान दिएको देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकार निर्माणमा संवैधानिक जटिलता देखिने र सर्वोच्चले अन्तिम व्याख्या गर्दै निरूपण गर्ने क्रम तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि चलेको अभ्यास हो। ओलीले गरेको संसद विघटनपछि भएको संवैधानिक व्याख्या र पछिल्लो समय प्रदेश सरकार निर्माणमा सर्वोच्चले गरेको आदेशका तथ्यहरू बाजिन थालेपछि भने विभिन्न प्रश्नहरू उठिरहेका छन्। कोशी र गण्डकी प्रदेश सरकार निर्माणमा सर्वोच्चको निर्णय आपसमा बाजिने गरी आएपछि यसले संवैधानिक अस्पष्टतालाई बढावा दिएको छ। एक रिपोर्ट।
गण्डकी प्रदेश सरकार विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले मुख्यमन्त्री खगराज अधिकारीकै पक्षमा आदेश दियो। खगराज अधिकारीले सभामुख कृष्णप्रसाद धितालको समेत समर्थन गणना गरेर गत चैत्र 25 गते मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। 60 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 31 सदस्यीय चाहिने बुझाइका साथ अधिकारीले एमालेको 22, माओवादी केन्द्रका सभामुख सहित 8 र स्वतन्त्र सांसद एकजना गरी मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। तर अदालतको व्याख्या केही फरक छ। सभामुखलाई गणना नगरी केवल 59 जनालाई संसदको सदस्यका रूपमा अदालतले गणना गरिदिएको छ। यो अवस्थामा केवल 30 जना सदस्यले समर्थन गरे बहुमत पुग्ने र सरकार गठनको दाबी गर्न सकिने नजिरलाई अदालतले स्थापित गरिदिएको छ। यस्तोमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर्वोच्चको यो व्याख्या संवैधानिक रूपमा कैफियतग्रस्त रहेको बताउँछन्।
सबभन्दा समस्याग्रस्त पार्ट कुन रह्यो भने यो कायम रहेको सङ्ख्याको सम्बन्धमा, किनभने कायम रहेको सदस्य सङ्ख्याको कुरा गर्दाखेरि जहिले पनि सभामुख काउन्ट हुन्छ, सङ्घमा पनि काउन्ट हुन्छ, प्रदेशमा पनि काउन्ट हुँदै आएको छ। भनेपछि त यो त स्थापित परम्पराभन्दा स्थापित चाहिँ के छ भने पार्लियामेन्ट्री एउटा डेमोक्रेसीको नर्म्सभन्दा बाहिर गएर चाहिँ के छ भने यसको चाहिँ व्याख्या आयो। त्यस कारण कुल सदस्य सङ्ख्यामा सभामुखलाई काउन्टै गरिँदैन भन्ने जुन एउटा चाहिँ अचम्मको अनौठो खालको यो व्याख्या आयो। त्यसले गर्दाखेरि आउने दिनमा चाहिँ यसले चाहिँ समस्याहरू निम्त्याउला।
विगतमा कोशी प्रदेशको सरकार गठनमा उस्तै प्रकृतिको मुद्दा दायर हुँदा सर्वोच्चले सरकार गठन प्रक्रियालाई नै असंवैधानिक भनिदिएको थियो। गण्डकीको मामिलामा पनि कोशीकै नियति दोहोरिने अपेक्षामा पूर्व मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले रिट दर्ता गराएका थिए, तर त्यसो भएन। सरकार गठन वा विघटनमा सभामुखको संलग्नता गैर संवैधानिक हुने भन्ने कोशीको नजिरलाई मानक बनाउँदै पूर्व मुख्यमन्त्री पाण्डे अदालत गएका थिए। तर सबैलाई अचम्मित तुल्याउँदै सर्वोच्चले गण्डकीको विषयलाई फरक रूपमा प्रस्तुत गरिदियो। अदालतको यो व्याख्या पूर्ण रूपमा स्पष्ट भने छैन। सभामुखलाई प्रदेशसभा सदस्यका रूपमा गणना नै नगर्ने हो भने उनको ठाउँ रिक्त जस्तो हुने देखिन्छ। सो रिक्त पदको पूर्ति कसरी हुने भन्नेमा समेत स्पष्ट उल्लेख छैन। त्यसैले सर्वोच्चको यो आदेशले झन अन्यल थपिदिएको छ।
As a total number of पार्लियामेन्ट्रियनमा सभामुख पनि काउन्ट हुन्छन्। उनलाई काउन्ट नगर्दाखेरि त पार्लियामेन्टको सङ्ख्या नै घट्छ, फेरि इलेक्सन गर्नुपर्ने हुन्छ, उपनिर्वाचन गर्नुपर्ने हुन्छ। त्यो उपनिर्वाचनको परिकल्पना संविधानले गरेको छैन। तर सभामुखलाई मतदानको अधिकार चाहिँ टाइअप नभएसम्म नदिएको मात्रै हो। त्यसैले सभामुखलाई काउन्ट गरेर नै बहुमत र अल्पमत पुर्याउनु पर्दछ। सभामुखलाई काउन्ट नगरेर बहुमत र अल्पमत पुर्याउन पाउने गरी जुन व्याख्या आयो, अब यो व्याख्याले चाहिँ एउटा नयाँ किसिमको जुरिस्प्रुडेन्स, कन्स्टिट्युसनल प्यारामिटर्सहरू सिर्जना गरेको छ।
प्रदेश सरकार गठनको विषय पटक पटक विवादमा पर्ने गरेको छ। संवैधानिक होस् वा गैर संवैधानिक, कुनै पनि बाटोबाट सत्तामा पुग्न चाहने र यसको जिम्मा अदालतलाई सुम्पने दलहरूको प्रवृत्ति बढ्दो छ। अदालतले समेत हरेक पटक फरक फरक नजिर स्थापित गरिदिएको छ। यी घटनाहरूले संवैधानिक छिद्रहरूलाई त उजागर गरेको छ नै, राजनीतिक दलहरूको सत्ता केन्द्रित मानसिकतालाई समेत सिद्ध गर्दै लगेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
काठमाडौँका मुख्य सहरी क्षेत्रहरूमा अचेल रातका समयमा पनि अन्धकार हुँदैन। विभिन्न ठाउँमा राखिएका बत्तीले सहरी झिलिमिली उज्यालो भइरहन्छ। झट्ट हेर्दा रमाइलो देखिने बत्तीको उज्यालोले प्रकाश प्रदूषण त बढाएको छ नै, पर्यावरणीय चक्र पनि खलबल्याएको छ। एक रिपोर्ट।
तपाई साँझ परेपछि काठमाडौँको मुख्य क्षेत्रमध्येको एक दरबार मार्ग जानुभयो भने सडक पेटीहरूमा रहेका रुखमा हालिएको रङ्गी चङ्गी बत्तीहरूले तपाईलाई मनमोहक बनाइदिन्छ। रातको समयमा बत्तीका कारण आकर्षणको केन्द्रमा पर्ने दरबार मार्ग क्षेत्र दिनको समयमा भने कुरूप देखिन थालेका छन्। रुखका हाँगामा तारहरू लथालिङ्ग देखिएका छन् भने बिग्रिएका तारहरू असरल्ल छाडिएका छन्। दरबार मार्ग मात्र होइन, अहिले हरेक गाउँटोलमा सडक बत्ती नै राख्ने होड नै चलेको छ। रुख सडकका पोलमा सर्प जस्तै बिरिएका छन् झिल्के बत्ती। यस्ता कृत्रिम बत्तीले प्रकाश प्रदूषणलाई समेत बढुवा दिएको छ भने अर्कोतर्फ पर्यावरणमा पनि नकारात्मक असर परिरहेको छ। किरा फट्याङ्ग्रासँगै चराचुरुङ्गीको वासस्थान पनि खतरामा परेको छ। त्यसैले अनावश्यक प्रयोग भइरहेका बत्ती हटाउन थालेका छन् यादवलाल कायस्थले। उनी काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनका सम्पदा सल्लाहकार पनि हुन्। कायस्थको अगुवाईमा उपत्यकाका विभिन्न स्थानमा लगाइएका झिल्के बत्ती हटाउन थालिएको छ।
यो प्रकाश प्रदूषणले गर्दाखेरि काठमाडौँमा विशेष गरी जुनकिरीहरू लोप भइसकेको अवस्था छ, पुतलीहरू हेर्न छोडिसकेको छ, चराहरू बस्न नपाउने, कागहरू, पशुपन्छीहरू केही पनि बस्न नपाउने भयो रुखमा। अनि यसले गर्दाखेरि त शरीर कङ्क्रिटमय हुने भयो, रोगै रोग लाग्ने भयो हामीलाई। यो सहर त जीवन्त बनाउनुपर्छ भनेर अभियानै चलाइरहेका अभियानकर्ताहरू हौँ नि त हामी।
सहरी सौन्दर्यका हिसाबले झिल्के बत्ती नै आवश्यक नरहेको स्थानीयको बुझाइ छ। अनावश्यक ठाउँमा पनि चम्किला बत्ती राखिन थालेपछि चराचुरुङ्गीको आवाज पनि सुनिन छाडेका छन्। सार्वजनिक सुरक्षा र सुविधाका लागि उपयुक्त स्थानमा राति बत्ती बाल्नु स्वाभाविक भए पनि रातको अन्धकार नै मास्ने गरी अत्याधिक बत्तीको प्रयोग हुँदा प्रकाश प्रदूषण पनि बढेको आम बुझाइरहेको छ।
सुन्दर बनाउने, राम्रो बनाउने, सहरलाई चाहिँ अलिकति गर्ने भनेर यो झिलिमिली बत्ती जता पाए त्यतै हालेर यो सुन्दर बनिन्न के, यो झन् यो चाहिँ कुरूप भयो। तपाईँ हेर्नुहोस्, त्यो न्यु रोड गेटदेखि तपाईँ आउँदाखेरि जुन पोलमा यो बत्ती हालेको छ, अहिले न्यु रोडमा यसरी पोल हालेको छ, केही नभए पनि 30-35वटा पोल हालेको छ, त्यसमा स्ट्रिट ल्याम्प छैन, सडक बत्ती छैन, तर त्यो पोलमा चाहिँ त्यो जुन त्यो तार बेर्या जस्तो गरेर चाहिँ उ गरेको छ, त्यो कुरूप देखाएको छौँ कि हामीले, त्यसलाई सुन्दरता केही छैन त्यसमा।
सबैको ध्यान चाहिँ नि रुखमा बत्ती राख्न हुँदैन भनेर गएको छ। किनभने चराचुरुङ्गी त देख्नै छोडिसक्यो, चराहरू काठमाडौँमा देख्न छोडिसक्यो, यो बत्तीले गर्दा झन् बस्दै बस्दैन। त्यसैले मैले विनम्र बालेनजीलाई अनुरोध गरेँ, तपाईँले काम गर्दा दुईचोटि होस पुऱ्याएर गर्नुहोस्, तपाईँ लोकप्रिय मेयर हो।
नेपालमा विभिन्न चरणमा गरिएका अध्ययनहरूले अत्याधिक बत्तीको प्रयोगले जुनकिरी हराउँदै गएको देखिएका छन्। झिल्के बत्तीले किरा, फट्याङ्ग्रा, जुनकिरी, पुतली, लाटो कसेरो लगायतलाई असर पर्नेसँगै प्रकाश प्रदूषणले मानिसको समय तालिका खलबलिँदा क्यान्सरका कारक बन्न सक्ने कोषहरू सक्रिय हुने र क्यान्सरको जोखिम बढ्ने विभिन्न अध्ययनहरूले देखाएका छन्। चिकित्सकहरूका अनुसार रातको समयमा अनुहार र शरीरमा पर्ने अत्याधिक प्रकाशले अनिन्द्रा, मोटोपना, मानसिक विचलन र मधुमेह समेत निम्त्याउन सक्छ। नेपाल विद्युत प्राधिकरणले स्थानीय तहसँगको लागत साझेदारीमा बत्ती हाल्ने काम गरिरहेको छ। यसले सौन्दर्य, विद्युत माग बढ्ने र रातिको समयमा खेर जाने विद्युत पनि खपत हुने भए पनि अनावश्यक उज्यालोले जीवनशैली मात्र नभई वातावरणलाई पनि बदलिदिएको छ। मानिसका आँखाका लागि बनाइएका यस्ता कृत्रिम सुन्दरताले पर्यावरणमा भने नकारात्मक असर परिरहेको छ। यसतर्फ महानगर सचेत र सजग रहन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। विदेशी विश्वविद्यालयका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने शैक्षिक संस्थाहरूको अनुगमन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दिएको निर्देशनमा मन्त्रालयका पदाधिकारीले चासो नदिएको पाइएको छ। शिक्षा मन्त्री भए लगत्तै मन्त्री सुमना श्रेष्ठले विदेशी कार्यक्रम चलाउने कलेजको विकृति रोक्ने कानुनी बाटो सिफारिस गर्न कार्यदल गठन गरेकी थिइन्। तर कार्यदलमा पदाधिकारीले एक महिनासम्म कानुनी सिफारिस गर्ने काम त परै जाओस्, एउटा शिक्षण संस्थाको पनि अनुगमन गरेको छैन। कार्यदलबाट अनुगमन नभएपछि मन्त्री श्रेष्ठले बाध्य भएर अनुगमनका लागि म्याद थपेकी छन्। एक रिपोर्ट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले एक महिना अघि नै विदेशी विश्वविद्यालयको सम्बन्धन लिएर शैक्षिक कार्यक्रम चलाउने शिक्षण संस्थाहरूको अनुगमन गर्ने कार्यदल गठन भएको जनाएकी थिइन्। मन्त्रालयको तजबिजमा बनेको निर्देशिकाको भरमा सञ्चालन भएका कलेजको सम्बन्धन र कार्यक्रम थप गर्न देखावटी अनुगमन गर्ने गरे पनि पूर्वाधार परीक्षा र गुणस्तरको अनुगमन नभएको पटक पटक विरोध हुन थालेपछि शिक्षा मन्त्रालयले अनुगमन गर्ने कार्यदल गठन गरेको थियो। मन्त्री श्रेष्ठले अनुगमन गर्न र कानून विपरीत पाइएमा कारवाही प्रक्रिया अघि बढाउन मन्त्रालयका पदाधिकारीलाई निर्देशन दिएकी थिइन्।
फरेन अफिलिएटेड कलेजेसहरू अब 30,000 प्लस छ, तर यो मन्त्रालयले हेरिरहेछ होइन, जहाँ चाहिँ नि I think दुईजना तिन धेरै कर्मचारीले यसमा अनुगमन गरेर राख्नु यो, जबकि तपाईँको if you remember त्यो पुरानो स्लाइड जहाँ मैले number of students, you don't need to go back, it's quite a large number भनेपछि त्यो के गर्ने होइन। अनि विदेशी सम्बन्धनवाला कलेजेसहरूले मल्टिपल डिफ्रेन्ट डिग्रिज पढाउन पाउँछ, उहाँको इन्टेक फरक फरक टाइममा पनि लिन पाउँछ, जबकि हाम्रो आफ्नै कलेजेसहरूले पाउँदैनन्। सो त्यसमा चाहिँ नि पुनर्लाभन गरेर यसमा चाहिँ नि के गर्ने।
मन्त्रीको निर्देशनपछि उच्च शिक्षा महाशाखा प्रमुखको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन भयो। तर निर्देशिकाको भरमा चलेका कलेजहरूको कानूनी बाटो सिफारिस गर्न गठन भएको कार्यदलले शिक्षण संस्थाहरूको अनुगमन गर्न कुनै चासो देखाएन। अनुगमन गर्नुपर्ने कर्मचारी कुनै न कुनै बहाना बनाउँदै अनुगमन छल्ने प्रयास गरिरहेका छन्। तर मन्त्रालयले निर्णय कार्यान्वयन गराउनका लागि कार्यदलको म्याद थप गरेको छ। हरेक कलेजको अनुगमनमा छुट्टै टोली समेत पठाउने गरी शिक्षा मन्त्रालयले तयारी समेत गरेको छ। अहिले शिक्षा मन्त्री श्रेष्ठले विदेशी विश्वविद्यालयको सम्बन्धनको अध्ययन गर्न पूर्व सचिवको नेतृत्वमा छुट्टै समिति समेत गठन गरेकी छन्। हाल करिब 30,000 विद्यार्थी अध्ययन गराउने विदेशी विश्वविद्यालयको कार्यक्रम सञ्चालन गर्ने कलेजहरू निर्देशिकाको भरमा सञ्चालन भइरहेका छन्। तर निर्देशिका मन्त्री फेरिए पछि फेरिने गरेको पाइएको छ।
पूर्व शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठमाथि अनुगमनको चेकलिस्ट रहेको निर्देशिकाको अनुसूची नै परिवर्तन गरेको आरोप लागेको थियो। विदेशी नागरिकले सञ्चालन गरेको कलेजमा 20% छात्रवृत्ति दिनुपर्ने हुन्छ। यो नियमको पनि पालना नभएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले अनुगमन गर्न कडाई नगर्ने हो भने शिक्षामा झन व्यथिति मौलाउने विज्ञ बताउँछन्।
अनुगमन गर्नै पर्छ, पहिलो कुरो त्यो हो। दोस्रो, विश्वविद्यालय अनुदान आयोगले एउटा सूची बनाएको छ, कति दर्जामा आएका विश्वविद्यालयसँग मात्रै सहकार्य गर्न पाइन्छ भनेर भन्ने छ। त्यो कुरोकानी सहकार्य गर्नु पर्यो, त्यो चाहिँ नि त्यो टुङ्गो गरिदिनु पर्यो, दोस्रो काम हो। तेस्रो काम के हो भनेर भनेदेखि अब उनले चाहिँ नि हामीसँग नभएका विषयहरू मात्रै दिनुपर्छ। डब्लुटिओको सिद्धान्त अनुसार नभएको, हामीसँग जुन विषय छैन त्यो मात्रै, त्यसपछि हामीसँग भएको विषय दिएका रहेछन् त्यो त खारेजी गरिदिनुपर्छ।
नेपालमा विदेशी शैक्षिक कार्यक्रम सञ्चालन गराउन 87वटा शैक्षिक संस्थाले स्वीकृत पाएका छन्, जसमा 59वटा कलेजले स्नातक र स्नातकोत्तर तहमा अध्ययन गराउँछन्। देशको ठूलो त्रिभुवन विश्वविद्यालय र पोखरा विश्वविद्यालयपछि धेरै विद्यार्थी अध्ययन गर्ने यी कलेजमा 29,506 विद्यार्थी अध्ययनरत छन्। कानुनी मापदण्ड नहुँदा एउटै विषयमा कलेजै पछि फरक फरक शुल्क लिने गरेको पाइएको छ। मापदण्ड नहुँदा कुनै विषयमा 14 लाखसम्म शुल्क लिने गरेको पाइएको छ। लन्डन मेट्रोपोलिटन विश्वविद्यालयबाट सम्बन्धन लिएको स्लिङ्कन कलेजले 3 वर्षे मोबाइल एप्लिकेसन डेभलपमेन्ट र कम्प्युटर विथ आर्टिफिसियल इन्टेलिजेन्सका लागि 14 लाख बढी शुल्क लिने गरेको छ। शिक्षा मन्त्रीको निर्देशनपछि पनि यस्ता शैक्षिक संस्थाहरूको अनुगमन गर्न मन्त्रालयका पदाधिकारी नजानुले यी शैक्षिक संस्थाहरू ठुलै सेटिङ र राजनीतिक छत्रछायामा सञ्चालन भइरहेको बुझ्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
चौधरी ग्रुपले उत्पादन गर्ने चाउचाउ वाइवाईमा अखाद्य वस्तु भेटिएको भन्दै काठमाडौँ महानगरपालिकाले जरिवाना नै तोकेपछि यसबारे विभिन्न विषयहरू सार्वजनिक भइरहेका छन्। काठमाडौँ महानगरले परीक्षण गरेको नमुनामा वाइवाईमा खाद्य गुणस्तर कायम नगरिएको दावी गरिए पनि चौधरी ग्रुपले प्रतिवाद गरिरहेको छ। तर के वाइवाई चाउचाउलाई महानगरले गरेको कारवाही र उपभोक्ता हितको विषयमा सरकार किन मौन, यस्ता प्रश्नहरू थप उठ्न थालेका छन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपक्षी विभागले अनुगमन गर्दै वाइवाई चाउचाउको खाद्य गुणस्तर असाध्यै खतरामा परेको भन्दै 2 लाख जरिवाना गर्ने निर्णय गरेको विषय सार्वजनिक गर्यो। महानगरले गरेको प्रयोगशाला परीक्षणको रिपोर्ट अनुसार चाउचाउमा एसिड भ्याल्यु 13.934 mg KOH प्रति ग्राम तेल देखिएको दावी गरिएको छ। यसको भ्याल्यु 1 mg KOH प्रति ग्राम बढी तेल हुन नहुने खाद्य गुणस्तरको मापदण्ड रहेको छ। यस्तोमा महानगरले वाइवाईलाई जरिवाना गरेपछि चौधरी ग्रुपले भने यसलाई सहज रूपमा लिन सकिरहेको छैन। 40 देशहरूमा बिक्री भइरहेको स्वदेशी ब्रान्डलाई योजनाबद्ध रूपमा हमला गरिएको भन्दै चौधरी ग्रुपले प्रतिवाद गरेको छ। तर चौधरी ग्रुपले अन्य देशहरूमा बेच्ने गुणस्तरकै वाइवाई नेपालमा पनि बिक्री गरिरहेको छ त भन्ने प्रश्न उपभोक्ता तथा अधिकारकर्मीले उठाएका छन्। महानगरको रिपोर्टले वाइवाईमा घातक रोग क्यान्सर समेत हुन सक्ने भनिएको छ। चाउचाउको गुणस्तर नहुनुमा भने तेलको गुणस्तर कम भएको बताइएको छ। तर जरिवाना गर्ने महानगरमाथि वाहवाहीदेखि आलोचना गर्नेहरू भने बढेका छन्। महानगरले गरेको गल्ती के? बजारमा मानव स्वास्थ्यलाई प्रतिकूल असर पार्ने चाउचाउ भेटिएपछि जरिवाना तोकेको महानगरले चौधरी ग्रुपलाई काठमाडौँ महानगरभित्र गुणस्तर सुधार नगरेसम्म चाउचाउको बिक्री वितरणमा रोक लगाउनुको साथै बजारमा रहेका सबै चाउचाउ फिर्ता गर्न निर्देशन दिनुपर्नेमा जरिवाना र विक्रेताबाट चाउचाउ फिर्ता लैजाने प्रतिबद्धता मात्रै देखिन्छ। यस्तोमा वाइवाई प्रयोगकर्ताको स्वास्थ्यमा प्रतिकूल असर त पर्ने छ नै, महानगरले जरिवाना बाहेक गुणस्तर सुधारको ल्याब रिपोर्ट नपाएसम्म बिक्री वितरणमा रोक लगाउनु पर्नेमा महानगरले यस्तो गर्न सकेन, जुन महानगरको कमजोरी हो र यो विषयमा महानगर किन हच्कियो भन्ने प्रश्नहरू उठिरहेको छ। चौधरी ग्रुपको रोदन किन? वाइवाई विश्वका धेरै देशमा बिक्री हुने नेपाली ब्रान्डको चाउचाउ हो। वाइवाई बेचेर चौधरी ग्रुपले लाभ उठाए पनि यसले नेपाली उत्पादन पनि विश्व बजारमा जम्न सक्छ है भन्ने सन्देश त दिएको छ। तर कम गुणस्तरको चाउचाउ जनतामा पठाएर गरिएको खेलवाड 2 लाख जरिवानाले परिपूर्ति गर्न सक्छ, प्रश्न यहाँ हो। चौधरी ग्रुपले आफ्नो चाउचाउको ल्याब परीक्षण गरेर रिपोर्ट दिन तयार रहेको दावी गर्दै गरिरहेको प्रचार समेत आक्रोशको अभिव्यक्ति बन्न पुगेको छ। चाउचाउ उत्पादनमा कमजोरी भएको खण्डमा माफी माग्नुपर्ने कम्पनीले किन यसरी प्रचारबाजी गरिरहेको छ? यो समेत गम्भीर प्रश्न हो। राज्यलाई ठूलो लगानीबाट मद्दत गरिरहेको दावी गर्ने चौधरी ग्रुप र आरोप लाग्दा कुर्लिने चौधरी ग्रुपका सदस्यहरूले यो विषयलाई स्वास्थ्यप्रतिको प्रतिबद्धता भन्दा पनि कम्पनीको प्रतिष्ठासँग जोडेर हेर्न खोज्दैछ, जुन जनस्वास्थ्यमाथिको खेलवाड बाहेक हुनै सक्दैन। निकममा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग।
महानगरले गरेको प्रारम्भिक कार्यवाही र जनस्वास्थ्यमाथि प्रतिकूल असर पार्ने ल्याब रिपोर्टपछि समेत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग मौन छ। बजारमा वाइवाईको बिक्री वितरण नै रोक्नुपर्ने निकायको मौनताले थुप्रै प्रश्न उब्जाएको छ। अखाद्य वस्तु भएमा कारवाहीदेखि सबै किसिमका कुराहरू गर्ने अधिकार पाएको निकायको मौनतामाथि प्रश्न उठे पनि के विभागले वाइवाईमाथि कारवाही गर्ने हिम्मत गर्ला? अहिलेसम्म प्रतीक्षाको विषय बनिरहेको छ। सरकारको रहस्यपूर्ण मौनता। चौधरी ग्रुपले उत्पादन गरेको चाउचाउमाथि गुणस्तरको प्रश्न भए पनि सरकारले अचम्मको मौनता साधेको देखिन्छ। वाइवाईमा देखिएको कैफियतलाई निराकरण गर्नुपर्ने सरकारले किन देशभरबाट नमुना परीक्षण तथा बिक्री वितरणमा रोक लगाएन भन्ने प्रश्न उब्जिएको छ। काठमाडौँ महानगरपालिकाले गरेको ल्याब परीक्षण रिपोर्ट मागेर समेत हेर्न नसक्ने सरकारले के जनताको स्वास्थ्यप्रति सचेतता अपनाउन सक्ला? यसतर्फ समेत जनताले प्रश्न गर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। काठमाडौँको सेतो मच्छेन्द्रनाथ र ललितपुरको रातो मच्छेन्द्रनाथ जात्राको देशव्यापी रूपमै चर्चा छ। तर काठमाडौँबाट करिब 130 किलोमिटर मात्रै टाढा रहेको दोलखाको भीमेश्वरमा मनाइने रातो मच्छेन्द्रनाथको जात्राको बारेमा भने कमै जानकार छन्। करिब 500 वर्षदेखि दोलखामा मनाइँदै आएको मच्छेन्द्रनाथको जात्रा आज समापन भएको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा जस्तै दोलखालीले पनि वर्षा र सहकालका देवता करुणामय र अवलोकितेश्वरका रूपमा रातो मच्छिन्द्रनाथको पूजा आराधना र ठूलो उत्सवको रूपमा जात्रा गर्छन्। दोलखामा मच्छिन्द्रनाथलाई बुङदेवको रूपमा सम्बोधन गरिन्छ। यहाँको रथ काठमाडौँ उपत्यकाको भन्दा केही फरक हुन्छ। उकालो ओह्रालोमा गुडाउन सहज हुने गरी यहाँ मच्छिन्द्रनाथको रथ बनाइएको हुन्छ। झन्डै 30 फिट अग्लो रथको पाङ्ग्रा खण्ड खण्ड परेको हुन्छ। स्थानीय भाषामा गरच्चा भनिने रथलाई उकालो ओह्रालोमा रोक्न सजिलो हुने गरी पाङ्ग्रा खण्ड खण्ड पारेर बनाइएको हो। जात्रा कति दिन मनाइन्छ? दोलखाका राजा नन्ददेव सिंहले करिब 505 वर्ष अघि अर्थात् नेपाल सम्बत 639मा ललितपुरको बुङ्गमतीबाट रातो मच्छिन्द्रनाथ ल्याई दोलखा सहरको ड्वाकुलुङ्गा टोलमा मन्दिर बनाई प्रतिष्ठापन गरेको मानिन्छ। सोही बेलादेखि दोलखामा पनि मच्छिन्द्रनाथको जात्रा प्रारम्भ भएको कुरा ताम्रपत्रमा उल्लेख छ। काठमाडौँमा सेतो मच्छिन्द्रनाथको रथजात्रा सम्पन्न भएपछि दोलखाको पिङ्गल टोलमा रातो मच्छिन्द्रनाथको रथ बनाउने कार्य सुरु गर्ने प्रचलन छ। दोलखामा मच्छिन्द्रनाथको जात्रा 9 दिनसम्म मनाइन्छ। चैत पूर्णिमाबाट प्रारम्भ भई दोलखा नगरको सबै टोल परिक्रमा गरी 9 दिनमा जात्रा सम्पन्न हुने गर्दछ। कसरी मनाइन्छ जात्रा? चैत पूर्णिमाको दिन रातो मच्छिन्द्रनाथलाई गुर्जुले पानी र दुधले महास्नान गरी पूजा गरेर जात्रा प्रारम्भ गरिन्छ। त्यसपछि क्रमैसँग पिङ्गल टोलबाट नकसे टोल, नकसे टोलबाट कोर्छे टोल, कोर्छे टोलबाट तासिचा टोल, तासिचा टोलबाट माथिल्लो बुद्ध स्तूपसम्म 60 डिग्रीको उकालोमा रथ पुर्याउने काम निकै कठिन मानिन्छ। टसिचाको रास्नीको उकालोमा रथ तान्नुपर्ने भएकाले परदेश बसेका दोलखावासी र चेलीहरू समेत त्यस दिन आइपुग्छन्। दोलखा बजारमा विशेष पर्व मानिने यो दिन उपत्यकाबाट समेत नेवार समुदायको विशेष उपस्थिति हुन्छ। उक्त दिनलाई जात्राको विशेष दिन मानिन्छ। खचाखच भरिएका दर्शनार्थीको बलमा रथलाई स्वयम्भू पुर्याएपछि कठिन कार्य सम्पन्न मानिने र स्वयम्भूबाट भोलिपल्ट रथलाई डुङ्गल टोल लगिन्छ। काठमाडौँ उपत्यकामा हुने जस्तै यो रथयात्रा यहाँ भने उकाली ओह्राली र अप्ठ्यारा बाटाबाट तानिने भएका कारण दर्शनार्थीको घुइँचो लाग्छ। जहाँ मच्छिन्द्रनाथलाई राखिन्छ त्यहाँ पूजाआजा तथा भजन कीर्तन गर्ने प्रचलन रहेको छ। साथै सोही टोलका बासिन्दाले त्यहाँ तोकिएको टोलवासीले पूजा गर्ने चलन छ, जसलाई टोल पूजा भनिन्छ भने सो टोल टोलमा आफ्नो गच्छे अनुसार स्थानीय भाषामा नखटका रूपमा चाड मनाउने र आफन्त चेलीबेटी इष्टमित्रहरूलाई भोज खुवाउने प्रचलन समेत छ। सदियौंदेखि चल्दै आएको जात्रालाई यस वर्ष पनि दोलखावासीले उत्साहका साथ मनाएका छन्। यस वर्ष वैशाख 9 गतेदेखि सुरु भएको थियो।
13 गतेदेखि चाहिँ हामीले रथ तान्नु सुरु गऱ्यौँ, भगवान् भएको रथ। त्यसको चाहिँ नक्षे टोलमा 13 गते नक्षे टोलबाट त्यहीँ बास राखेपछि चाहिँ टोल पूजा भन्ने चाहिँ जुन ठाउँमा पुग्यो त्यहाँ चाहिँ एउटा विधिवत ढङ्गले बाजा बजाएर आज पूजा गर्ने चलन हुन्छ।
विशेष गरेर उकालो तान्ने तेस्रो दिन जुन स्थानमा राखिन्छ त्यहाँबाट उकालो चौथो दिन तानिन्छ भने पाँचौँ दिन चाहिँ ओह्रालो तानिन्छ र सबैभन्दा लामो रुट चाहिँ पाँचौँ दिनको दिनमा तान्ने रुटलाई लामो रुट मानिन्छ भने।
जात्रा गर्दा रथको पाङ्ग्रा बिग्रिएन र रथ ढलेन भने 7 दिनसम्म रथ जात्रा र 2 दिन देवतालाई रथमा विराजमान गराउने र रथबाट मन्दिरमा पुनर्स्थापना गर्ने गरी 9 दिनसम्म यो जात्रा चल्दछ। यदि रथ बिग्रिएर वा कुनै कारण रथ जात्रा रोकिए विधि पुर्याएर पुनः जात्रा गर्ने प्रचलन छ। मच्छिन्द्रनाथ जात्रा भइरहेको समय स्थानीयले चाकु वा सक्खरको सर्बत र चाक्सल भनिने लामो प्रकारको रोटी प्रसादको रूपमा खाने गर्दछन्। दोलखाको जात्रा सम्पन्न भएपछि मात्रै ललितपुरमा रातो मच्छिन्द्रनाथको रथयात्राका लागि पुलचोकमा रथ बनाउने कार्य सुरु हुन्छ। काठमाडौँमा सेतो मच्छिन्द्रनाथको जात्रा सकिएपछि दोलखामा सुरु हुने र दोलखामा सकिएपछि ललितपुरमा रातो मच्छिन्द्रनाथको रथ जात्रा सुरु हुने भएकाले पनि यी तीन स्थानमा हुने जात्राबीच अन्तर्निहित सम्बन्ध रहेको पुष्टि हुन्छ। क्यामेरामा अर्जुन श्रेष्ठका साथ टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
भक्तपुरको चागुनारायण नगरपालिकामा इनार खन्ने क्रममा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रामेछापको उमाकुण्ड गाउँपालिका 4 कृति घर भएका 28 वर्षीय सन्देश सुनुवार र 46 वर्षका दीपक सुनुवार रहेका छन्। धनुषाको गणेशमान चारनाथ नगरपालिकामा एक पुरुषको शव फेला परेको छ। गणेशमान चारनाथ नगरपालिका 5 चिसापानीका अन्दाजी 45 वर्षीय भोगेन्द्र बहादुर फुलचन भेटिएको धनुषाका प्रहरी प्रवक्ता DSP Ranjan अवालीले बताए। सर्लाहीको ईश्वरपुर नगरपालिका 8 ईश्वरपुर टोलमा सर्पले डसेर एक बालकको मृत्यु भएको छ। स्थानीय रामप्रकाश चौधरीका छोरा 14 वर्षीय विक्रोश चौधरीको विषालु सर्पले डसेर मृत्यु भएको छ। खानी तथा भूगर्भ विभागले बागलुङको तमानखोला गाउँपालिकामा रहेको तामा खानीको अवस्था अध्ययनका लागि अनुमति दिएको छ। 100 वर्षदेखि बन्द अवस्थामा रहेको भनिएको तामाखानी अध्ययनका लागि सरकारले अनुमति दिएपछि स्थानीय उत्साहित भएका छन्। राजधानीको टुडीखेलमा सिप मेला 2081 आयोजना गरिएको छ। यस मेलामा 10 क्षेत्रसँग सम्बन्धित 29 पेसाका 2081 जनालाई निशुल्क तालिम दिइने महानगरपालिकाले जानकारी दिएको छ। सगरमाथाको 28 पटक आरोहण गरी विश्व कीर्तिमान बनाएका कामी रिता शेर्पा आफ्नै कीर्तिमानी तोड्ने तर्खरमा छन्। गत वर्ष 28 पटक सगरमाथाको चुचुरोमा पुगेका उनले यस वर्ष 29 पटक आरोहणको तयारी गरिरहेका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर बुधबार फिल्म लेबरको निर्माण घोषणा गरिएको छ। फिल्ममा विदेशिन बाध्य नेपाली र विदेशिन बाध्य बनाइने नेपालीको कथालाई प्रस्तुत गरिने निर्माण पक्षले जनाएको छ। तराई क्षेत्रमा अत्यधिक गर्मी र तातो हावा चल्न थालेको छ। गर्मीको यस्तो अवस्थामा स्वास्थ्यमा विभिन्न समस्या देखिन सक्ने भन्दै बिहान 11 देखि दिउँसो 3 बजेको बीचमा बाहिर ननिस्कन चिकित्सकहरूको सुझाव रहेको छ। 40 डिग्री भन्दा बढी तापक्रम हुन थालेपछि मधेसको जनजीवन प्रभावित हुन थालेको छ। गर्मीले सबैभन्दा बढी बालबालिकाहरू प्रभावित भएका छन्। अत्यधिक गर्मीले दैनिक ज्याला मजदुरी गर्नेहरू पनि प्रभावित भएका छन्। गर्मी अत्यधिक बढ्दै गएपछि तराई मधेसका जिल्लामा केही पालिकाहरूले विद्यालय बन्द गर्न थालेका छन्। अत्यधिक गर्मी र तातोले घर बाहिर हिँड्न मुस्किल हुन थालेपछि सर्लाहीको हरिवन नगरपालिकाले 3 दिनका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको हो। नारायणघाट बुटवल सडक खण्ड 5 वर्षमा 50% मात्रै काम पूरा भएको छ। सडक विस्तारको क्रममा रहेको नवलपरासीको पूर्वी खण्डमा 33 किलोमिटर सडक कालोपत्रे गरिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले निजी विद्यालयबाट शुल्क विवरण माग गरेको छ। सबै निजी विद्यालयको भर्ना शुल्क, मासिक शुल्क, परीक्षा शुल्कको विवरण मागिएको उपमहानगरपालिकाका शिक्षा शाखा प्रमुख चक्रबहादुर भण्डारीले बताए। साहसिक पर्यटनको अत्यधिक सम्भावना बोकेको धादिङको गजमुना गाउँपालिका 2 तेम्बाहारा महावीरमा हनी हन्टिङ गरिएको छ। गंगा जमुना तीनचुरे पदमार्गको अनुसन्धान तथा प्रवर्धनको अन्वेषणका लागि पुगेको trekking agency association of Nepal चान र गाउँपालिकाको टोलीको उपस्थितिमा बुधबार तेम्बारा महावीरमा हनी हन्टिङ गरिएको हो। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटले सरकार भएको आभास दिलाउने गरी ल्याउने बताएका छन्। बुधबार काठमाडौँमा आर्थिक सरोकार समाजले आयोजना गरेको बजेट छलफल कार्यक्रममा उनले निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना अन्तर्गत प्रसारण लाइनको काम 73% सकिएको जानकारी दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले श्रम सम्बन्धी विवादहरू स्थानीय तहमा नै समाधान हुनु महत्त्वपूर्ण उपलब्धि भएको बताएका छन्। बुधबार काठमाडौँमा अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले पालिकाको प्रशंसा गरेका हुन्। नेपाल वेस्ट इन्डिज एसँग पराजित भएको छ। बुधबार भएको तेस्रो खेलमा वेस्ट इन्डिज एले नेपाललाई 76 रनले पराजित गरेको हो। यो सँगै 5 खेलको श्रृङ्खलामा वेस्ट इन्डिज एले 2-1 को अग्रता लिएको छ। वेस्ट इन्डिजका जोन्सन चार्लिसले नेपाल विरुद्ध बुधबार खेलिएको तेस्रो टी20 क्रिकेटमा शतक बनाएका छन्। उनी नेपाली भूमिमा खेलिएको क्रिकेट प्रतियोगितामा शतक प्रहार गर्ने पहिलो क्यारेबियन खेलाडी बनेका छन्। दक्षिणी चीनको ग्वाङडोङ प्रान्तमा राजमार्गको एक भाग भाँसिँदा कम्तीमा 24 जनाको मृत्यु भएको छ। मेजिउ सहर र दाबो काउन्टी बीचको एस्टवेल राजमार्गको 17.9 मिटर सडक खण्ड भाँसिँदा उक्त घटनामा 18 सवारी साधनहरू पनि फँसेका थिए। जापानमा खाली घरहरूको संख्या सन् 2023 अक्टोबरसम्ममा 90 लाख पुगेको छ। यो संख्या सन् 2018मा गरिएको सर्वेक्षणमा देखिएको भन्दा 5,10,000ले बढेको पछिल्लो सरकारी तथ्याङ्कले देखाएको छ। पन्जाबी गायक सिद्धू मुसेवाला हत्या प्रकरणको मुख्य अभियुक्त गोल्डी बरारको हत्या भएको छ। उनको अमेरिकामा गोली हानी हत्या भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय व्यापारिक घराना गोदरेज टुक्रिएको छ। शेयरबजारमा सूचीकृत गोदरेज फर्म आदि गोदरेज र उनको भाइ नादिर गोदरेजको नाममा आएको छ। भारत स्वतन्त्र हुनुभन्दा अघिका व्यापारिक घराना मध्येको एक गोदरेजले रियल एस्टेटदेखि कन्ज्युमर प्रडक्टसम्मका व्यवसायमा हात हालेको छ। पाकिस्तान र इरानले निष्कासन गरेपछि 2000 भन्दा बढी अफगान आप्रवासीहरू अफगानिस्तान फिर्ता गराएको छ। सोमबार देशको प्रहरीले निष्कासन गरेपछि 260 अफगान आप्रवासी पाकिस्तानबाट काबुल फर्किएका छन्। र अमेरिकी अन्तरिक्ष निकाय नासा र बोइङले आगामी सोमबार अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आइएसएसमा चालक दलको उडान परीक्षण मिसन सुरु गर्ने तयारी गरेका छन्। स्याटेलाइट अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन र अन्य कम दूरीका गन्तव्यहरूमा चालक दललाई ढुवानी गर्न बनाइएका हुन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। श्रमिकका हकदेखि पारिश्रमिकका भाषणबाजी गरेर मनाइयो अन्तर्राष्ट्रिय श्रमिक दिवस। 74 वर्षदेखि दिवस मनाइए पनि रोकिएन श्रम शोषण। श्रम सम्मानमा जोड दिन आह्वान। गण्डकी प्रदेश सरकारबारे सर्वोच्चको फैसला विवादमा कोशीको नजिर कुल्चिँदै सर्वोच्चको न्यायिक सक्रियता बढेको भन्दै चिन्ता। फैसला संवैधानिक रूपमै कैफियतग्रस्त भएको दावी।
तथापि चाहिँ के छ भने पार्लियामेन्ट्री एउटा डेमोक्रेसीको नर्म्सभन्दा बाहिर गएर चाहिँ के छ भने यसको चाहिँ व्याख्या आयो।
जनस्वास्थ्यमा प्रतिकूल असर पार्ने वाइवाई चाउचाउलाई काठमाडौँ महानगरले जरिवाना तोके पनि रोकिएन बिक्री वितरण। चौधरी ग्रुपको अर्थपूर्ण आक्रोशपछि सरकारले साध्न थाल्यो रहस्यमयपूर्ण मौनता। रातमा झिलिमिली पार्न भन्दै सडकमा राखिएका बत्तीले बिथोल्दै पर्यावरणीय अवस्था। काठमाडौँ महानगरभित्रका झिल्के बत्ती निकाल्ने क्रम जारी। रातको उज्यालोले प्रकाश प्रदूषण बढेको गुनासो।
चराहरू बस्न नपाउने, कागहरू, पशुपन्छीहरू केही पनि बस्न नपाउने भयो रुखमा। अनि यसले गर्दाखेरि त शरीर कङ्क्रिटमय हुने भयो।
र विदेशी विश्वविद्यालयका शैक्षिक कार्यक्रम रोक्ने शिक्षा मन्त्रीको निर्णयमा कर्मचारी नै बाधक। विदेशी सम्बन्धमा गोल मटोलले शिक्षा प्रणालीमै समस्या, अनुगमन कडाइमा विज्ञको सुझाव।
कति
दर्जामा आएका विश्वविद्यालयसँग मात्रै सहकार्य गर्न पाइन्छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, इलाम 2मा लज्जास्पद पराजयपछि रास्वपाका मन्त्रीहरूले काम देखाउने ढङ्गले आफूलाई रूपान्तरण गर्लान् गर्छन् भन्नेले तालीमा, गर्दैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।